गोही भन्ने यो शब्द सुन्ने बित्तिकै तपाईँलाई यो ठुलो मासु खाने यो जनावरको याद आउँछ होला। हेर्नुहोस्, यही यस्तै जनावरको त मान्छेलाई याद आउँछ। हेर्दै डर लाग्दो विशाल डाइनोसरको पालादेखिको है घरियाल, यहाँ हाम्रो यहाँ के के बनी गोही पाए जस्तो के नाना भाती यस्तै यस्तै डर लाग्दो, हेर्दै दाँतै दाँत दारै दारा, बाफ्रे त्यति ठुलो मुख, यस्तै त सम्झना हुन्छ गोही भनेपछि। मान्छेले जसले नि यस्तै गोही त सोच्छ, देखेको पनि यही हो हामीले गोही। तर यो लिपस्टिक सिपस्टिक लगाएको यस्तो गोही त कसैले पनि सोच्दैन नि, सोच्छ त सोच्दैन। त्यस्तै हामीले जे सोचे नसोचे नि हाम्रो लाइफमा केही न केही प्रब्लम भयो जस्तो गोहीको लाइफमा पनि त केही न केही प्रब्लम होला। गोहीको समस्या कसले बुझिदिने? गोहीका पनि कति समस्या होला नि, हेर्दा डरलाग्दो मात्रै भयो भन्ठानेर हुन्छ। गोहीका समस्याका बारेमा एकजना जापानिज कलाकारले बोलेका छन्। उनले कसरी देखाएका छन् हेर्नुहोस्, म भन्छु। केही गो भन्ने यी जापानिज कलाकारले धेरै पहिलादेखि कमेडी यताउति चित्रहरू इलुस्ट्रेसनहरू बनाइरहेका हुन्थे। अहिले गोहीको बारेमा जुन बनाएका छन् त्यो चाहिँ एकदम फेमस भएको छ। हेर्नुहोस् है त कस्तो कस्तो छ। हेर्नुहोस्, जब गोही माया प्रेममा फस्छन्, अँगालो हाल्न खोज्छन्, सक्दैनन्। ओठ त दुइटाको छोइएको छ तर एकअर्काको केही स्पर्शै छैन। नो फिलिङ्स, नो म्युचुअल। उफ, यस्तो लङ डिस्टेन्स रिलेसनसिप के सँगै हुँदा पनि लङ डिस्टेन्स रिलेसनसिप। सेल्फी खिच्दाको हेर्नुहोस्, गोहीको सेल्फी खिच्दाको प्रब्लम, आफ्नोबाट खिच्ने अर्कोले टाढाबाट खिचिदिने, त्यो टुँडो मात्रै ठाडो देखिन्छ, पुरा फेसियल लुक चाहिँ स्ट्रक्चरै राम्ररी निक्लिएन। यो हुँदै भएन। गोहीलाई यति समस्या छ, हामी गोहीको समस्या बुझ्नै सक्दैनौँ। गोही कन्सर्ट गर्छ, गोहीको ठुलो कन्सर्ट गर्छ भने उसको टुँडो मुख गाउने ठाउँ मात्र बत्ती बाल्ने कि पछाडि बाल्ने, कति समस्या छ। मान्छे त जहाँ हो त्यहाँ स्पोर्ट्स लाइटमा ट्याक्क अगाडि गएर बस्छ, गोही कसरी सक्छ त्यो? बत्ती एक ठाउँमा बाल्ने, माइक एकतिर राख्ने नि भएन। धेरै समस्या छ, उसको जिन्दगी बुझ्न गाह्रो छ। अब यो र्याली रेस हेर्नुहोस्, र्याली रेसमा यो पास गर्ने बेला हातले पास गर्न हातले भेटेको छैन, बिचरो ठुट ठुट ठोकिसक्यो। अब मुख त पहिले जोदिसक्यो, कसरी गर्ने हो त्यो पास गरिन्जेलसम्म त त्यहीँ 2-4 मिनट अल्झिन्छन् त्यहीँ लड्दै र पड्दै। भर्याङ चढेर काहीँ माथि जानु पर्यो, टाउकै अड्किन्छ भर्याङको बिचमा, त्यहाँ ग्याप छ, त्योले यस्तो समस्या दिन्छ, कसरी चढ्ने? टाउको एकचोटि पछाडि तान्दै झिक्दै तान्दै झिक्दै गरेर भित्र, अनि बहुत दुःख लाग्दो माया लाग्दो जिन्दगी छ रे गोहीको। जिउ तन्काउँदा बिहान बिहान उठेर मर्निङमा होइन एक्सर्साइज गर्दाखेरि जिउलाई हेर्नु त हातले भुइँ छुनै सक्दैन, टाउकोले भुइँ छुँदै बस्नु परेछ, हात तन्काउनु पनि त छ। ओहो समस्या, गोहीको समस्या कसले बुझिदिने? दौडमा हेर्नुहोस्, दौडिने बेला यो खरा कति अगाडि बसेछ, गोही कहाँ बस्नु परेछ। यसमा सबभन्दा बढी समस्या त जिराफलाई छ, धेरै पछाडि बस्नुपर्छ, दौडाइ सुरु पछाडिबाट गर्नुपर्छ। तर जे होस् गोही पनि त यहीँ समस्यामा छ नि त, पिल्सिएको त छ गोही पनि, बोल्न पो सक्दैन। ब्रस गर्ने बेला हेर्नुहोस्, गोहीलाई कति टेन्सन छ, त्यो टुथपेस्ट भरि त्यहाँबाट कहाँसम्म लगाउने, त्यत्रो दाँत छ, त्यति लामो छ, कति हाल्ने टुथपेस्ट, एकचोटिमा एक प्याकेट सिद्धिन्छ। सधैँ दिनकै टुथपेस्टको एक एक प्याकेट सकेर कसरी साध्य लाग्छ बिचरो, माया लाग्छ। यो रोलर कोस्टरहरू चढ्दा हेर्नु, मुख टाउको बाँधेर हिँड्नुपर्छ, अरूको हात मात्रै बाँधे हुन्छ, उसको टाउकै बाँध्नु पर्ने। यो हो त यति समस्या, यति दुःख उसलाई। गोहीको पीडा कसले बुझिदिने? गोहीको समस्या सुन्न खोज्दैनन्। अब होटलमा हेर्नु, पानी अर्डर गरेर बसेछन्, वेटरले पानी ल्याएर राखिदिई पनि सक्यो, आफ्नै टाउकोले देखिन्न, माथि छ आँखा के गर्ने, तल नदेखेर खै त पानी ल्याइदिएको भन्दै बस्नु परेछ। पानी त त्यहीँ तल छ तर देखेको छैन, समस्यै समस्या छ। ल्यापटप स्यापटप खोलेर केही अफिसियल कामहरू गरौँ भन्दाखेरि मुख ट्याक्क मुखमा ठोकिन्छ, अब टाउको उता घुमाएर ल्यापटप खोलेर बस्नुपर्ने, यस्तो दिक्क लाग्दो जिन्दगी छ यार। त्यही भएर नि मलाई गोही हुनै मन लाग्दैन कि, जे कुरामा नि समस्या, जे कुरामा नि। अर्को जन्ममा गोही हुन्न म। अब बक्सिङ खेल्दा हेर्नु, हात कहिले त्यो बलियो हुने, टाउको मात्रै जुदा जुदै गरेपछि हात पनि त जुदाउनु पाउनु पऱ्यो, छैन हात जुत्दै जुत्दैन, टाउकै पहिला छ, टाउको उता घुमाएर कता हान्ने, पछि एमएमए फाइटमा गयो भने कसरी गर्ने हो, आफू अन्त हेरी हेरी अर्कोलाई कसरी हान्ने, धेरै समस्या छ गोहीलाई। हस्पिटलमा भयो, बिरामीलाई लिएर व्हिलचेयरमा लाँदा हातले त्यो गाडी धकाल्नु छ, त्यो व्हिलचेयर धकाल्नु छ, बिरामीलाई चाहिँ मुखले टाउकोले धकालेर पहिले खसालिदिएर अनि त्यसपछि ड्युटीबाट निकालिदिन्छ। बिचरा काम पनि गर्न पाउँदैनन्।
गोहीलाई कम समस्या छ भनेको गोहीको समस्या कसले बुझ्ने? धन्न पढ्ने बेला चाहिँ टाउको हेड रेस्ट गर्न मिल्छ, तर टाउकोलाई किताबको भारले पनि गाह्रो हुन्छ। कहिलेकाहीँ डिक्सनेरीमा खोज्ने बेला त अरू सामान्य किताबहरू हुँदा त ट्याक्कै किताब अड्डाउने ठाउँ हेड रेस्ट हुन्छ, त्यो पनि हुन्छ। बुक रेस्ट, हेड रेस्ट होइन। बाजा बजाउँदै हेर्नुहोस्, यो बाजा बजाउन उसलाई एकदम गाह्रो छ। कसरी यो ड्याङ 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 छ्याङ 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 कसरी बजाउने, समस्या छ। आफ्नै टाउकोभरि जुत्छ। अब अर्को समस्या उसको टोयलेट जाँदा हेर्नुहोस्, टोयलेट जानु चाहिँ एकदम च्यापेछ, ऊ गाह्रो भएको छ, कसरी खोल्ने हो, हात त त्यहाँसम्म पुगेकै छैन, टाउको यही गरेर पहिल्यै ठोकेछ ढोकामा। ढोकै खोल्न समस्या पर्यो, टाउको अन्त हेऱ्यो ढोकाको त्यो नबै भेट्टाउँदैन, के गर्नु, यस्तो च्यापेर प्रेसर दिइरहेको टाइम छ। यो ड्रइङ चाहिँ के हो यार, माछा हो कि स्पर्म हो कि के हो यार, यो चाहिँ म अलिक कन्फ्युज भएँ, यसको बारेमा चाहिँ एक्सप्लेनेसन के दिउँ त नि, खै के हो के हो यो त मैले बुझिनँ। माछै पाल्या होला सायद। अब गोहीहरू तस्बिर हेर्न यस्तो आर्टको हेर्दाखेरि हेर्नु त समस्या, आफ्नै मुखले गएर पहिले त्यहाँ ड्याङ्ग जू देखाएर सिधा हेर्दाखेरि फेस टु फेस हेर्दा कति समस्या छ गोहीलाई। मान्छेहरू गोहीले मान्छे खायो भयो, गोही डर लाग्ने ऊ मात्रै भन्छन्। गोहीको समस्या कसले बुझिदिने? यो हेर्नु, वेट उठाउँदा कसरी उठाउने माथि, अब हातभन्दा हातलाई माथि उठाउनु छ जब तब त टाउकोले छेक्छ, उठ्दै उठ्दैन, माथि उठाउन सक्नु परेन। गोहीको समस्या अलिअलि होइन नि, थोरै होइन, धेरै छ। अब हरेक समस्याको म थोरै थोरै भन्छु। हेर्नु, बास्केट गर्न खोज्यो, बास्केट गर्ने बेला यस्तो टेन्सन झन्झट। अरूले जस्तै फुटबल खेलेर यसरी ट्याङ ट्याङ घुँडामा हानेर फुटबल स्किल्सहरू देखाउँछु, स्किल सेटहरू गर्छु भन्यो, आफ्नै टाउकोमा जुधेर टाउको हल्लिएर गिदीसिदी झ्यान्न भएर घुमेर दुई राउन्ड दुई फन्को घुमेर बङ्गरङ्ग उत्तानो परेर लड्दाखेरि गोहीको कति इन्सल्ट हुन्छ, कति चित्त दुख्छ होला। गफ गर्दा हेर्नु, यसरी सेक्रेट कुरा भन्न पऱ्यो अर्कालाई, सेक्रेट भनेको सबैले सुने एकैचोटि, सिक्रेसी नै मेन्टेन गर्न सक्दैनन्, भन्न त पऱ्यो, भन्दाखेरि त हेर्नु त यता साइडबाट पनि सुनेछन्, उताबाट पनि सुनेछन्। गोही समस्या धेरै छ यार गोहीको लाइफमा। अब यो हेर्नु, बलमाथि अड्डेको पनि अब ब्यालेन्स गर्नलाई अरूले हात एक घन्टा एक एकतिर लान्छ, उसको त पुरै जिउ नै कता कता कता, के समस्या समस्या गोहीलाई। गोहीको भलिबल खेल हेर्ने भने त झन् तलबाट यस्तो सर्टहरू उठाउँछु भने टाउकोमा लागेर फेरि ब्रेन ह्यामरेज हुने डर छ, ब्रेनमा ब्लड जम्ने पनि डर छ, टाउकोमा लागेको लागि जे चोट पनि टाउकोमा लाग्छ गोहीलाई। गोहीको समस्याले एकदम ग्रस्त जीव हो गोही त। अब यो हेर्नु, मान्छेहरू फेसबुकमा फेक आइडी यहाँ हो दुनियाँ दिवाना बनाउँछन्। गोही अब डेटिङ सेटिङ त जानु पऱ्यो, यताउति जानु पऱ्यो, आफ्नो यो फेक आइडी बनाएको जस्तो लुक्न खोज्दा प्रयास गर्दा लुक्नै मिल्दैन के। अब फेस त अर्काको लगाउनु खोज्यो, ऊ अनुहार त देखिहाल्छ, त्यो अगाडि चिउँडो यत्रो आउने। बाटोमा हेर्नु ल, जेब्रा क्रसिङ गर्न बसेछ, त्यो गाडीले पहिल्यै यताबाट गाडी पनि टेन्सनमा हर्न पुग्छ, कहाँ बाटोको बिचमा हिँडेस् पहिल्यै भन्छ कि, टाउको त पहिल्यै बिचमा उता उभिँदा छेउमा उभिँदा पनि बिचरा त उभिएको छेउमै हो, टाउको आइदिएछ यतासम्म, समस्या। अब यो बोल्दाखेरि पनि अब माइकको लागि बोल्नु छ, उता अगाडिबाट बोलौँ भने माइकभन्दा अगाडिसम्म टाउको निक्लिन्छ, कहाँ बोल्ने कहाँ बोल्ने। अरू चाहिँ आफै यसो यसो गेस गर्नुहोस् है त, अरू म छिटो छिटो राख्छु। अब तासको घर बनाउनु खोज्दा आफ्नै टाउकोले यता र उता हेर्दाखेरि भत्किन्छ। अब हेडगियर जति लगाए पनि टाउको जोगिनेवाला छैन कुनै एङ्गलबाट, मुखसुख फुट्छ फुट्छ। अब यो गेम खेल्दा नि हेर्नु त, यसले टेनिस खेल्दा बल हान्ने कि मुखले, अब बेसबल खेलेको कता फर्केर समाउनु पऱ्यो बिचरो। सँगै हुँदा पनि लङ डिस्टेन्स रिलेसनसिप यसलाई भनिन्छ। के हो, फेस मास्क कतिवटा लाउने एउटै फेसमा, समस्या। हेर्नु त एमआरआई मेसिनमा कसरी यिनीहरूको टाउको केही चोटपट लाग्दा स्क्यान कसरी गर्ने, वेल्डिङ गर्दाखेरि त्यो सिल्ड एकतिर टाउको एकतिर। बाजा बजाउँदा मुखमा बाजा छ त हातले बजाउन सक्दैन। लिपस्टिक हरेकचोटिमा एक कुन्टा बट्टा सक्नुपर्छ। एस्ट्रोनट हुनु गोहीहरूलाई कति गाह्रो, यिनीहरूको हेलमेटै छैन। यो हेर्नु त बिबिक्यू गर्दाखेरि यताउति गर्दा होटलहरूमा पकाउँदा समस्या, भर्याङ चढ्दा कति समस्या। यो मोजा आफ्नै मोजा आफूलाई डुङ डुङ ती सुरुमै गनाउँछ। बाजा हेर्नु त, अब भोइलिन बजाउँदा आफ्नै नाकलाई घोट्दै घोट्दै बस्नु परेको छ। राति बत्ती बालेर पढ्न खोजेछन्, आफ्नै टाउकोले अँध्यारो पार्दैछ। यी मास्क किन्दा कत्रो यो रबड कति लामो भएको मास्क किन्ने हो। समस्या हेर्नु न समस्या। अब नर्सिङ त पढे गोहीहरूले, के गर्ने अब मास्क त पाउँदैन, जिन्दगी झन्ड भइहालेन अब। त्यही भएर म सधैँ भन्छु गोहीको समस्या बुझ्न खोज्नुहोस्। मेरो पनि यो गोहीको आँसु रोए जस्तो रुवाई हो। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। बाई।